नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरै लगानीकर्ता साथीहरू अहिले हाइड्रो पावर कम्पनीहरूतर्फ आकर्षित हुनुभएको छ र अहिले हाइड्रो पावर कम्पनीहरूतर्फ आकर्षित हुनुको एउटा कारण भनेको पछिल्ला केही दिनदेखि हाइड्रो पावर कम्पनीहरूमा लगातार तीव्र रूपमा वृद्धि हुँदै आएको छ र यसरी वृद्धि भएको बजारमा लगानीकर्ताहरूको आकर्षण हुनु स्वाभाविक पनि हो। र आजको यस भिडियोमा म हजुरहरूलाई हाइड्रो पावर कम्पनीहरूमा अबको हाम्रो लगानी कतिसम्म सुरक्षित रहेको छ अथवा अबको हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य कहाँ जाला र त्यसै गरी यदि अब हामीले हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने विचार गराएका छौँ भने कस्ता कम्पनीहरूमा लगानी गर्ने र कुन कुन कम्पनीहरूमा लगानी गर्ने, जहाँबाट हाइड्रो पावर कम्पनीहरूको इन्डेक्स घट्यो भने पनि ती कम्पनीमा गरेको लगानीले लगानीकर्ताहरूलाई त्यति धेरै घाटा नहोला, ती कम्पनीहरूको बारेमा जान्नको लागि र हजुरहरू हाइड्रो पावर कम्पनीहरूको सेयर किन्ने विचार गर्नुभएको छ भने यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू म यस युट्युब च्यानलबाट हजुरहरूलाई निरन्तर लिएर उपस्थित भइरहेको छु। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। हामीले जुनसुकै नराम्रो कुराहरूबाट अथवा जुनसुकै नराम्रो ठाउँबाट पनि राम्रो कुराहरूको चाहिँ अथवा राम्रो पक्षहरूलाई हेर्न सकिन्छ। र मैले हाइड्रो पावर सेक्टरलाई नराम्रो भन्न खोजेको होइन, तर जसरी हाइड्रो पावर कम्पनीहरूमा अहिले यसरी मूल्य वृद्धि भइरहेको छ यो सधैँभरि यसरी नै टिकाउ हुन्छ भन्ने चाहिँ छैन। जसरी अहिले वृद्धि भएको छ त्यसै गरी भोलिका दिनहरूमा घट्न सक्ने सम्भावना पनि हुन्छ। र मैले आज यो भिडियो गराएको छु, सम्भवतः आजै घट्न पनि सक्दछ, भोलि घट्न पनि सक्दछ वा आज भोलि नै सर्किट लेभलमा लागेर फेरि वृद्धि हुन पनि सक्दछन्। खास गरी अहिलेको अवस्थामा हाम्रो हाइड्रो पावरको लगानी भनेको एकदमै जोखिमपूर्ण रहेको छ, किनकि बिना कुनै करेक्सन दिनानुदिन यसरी वृद्धि भइरहेको छ र यस्तो बजार चाहिँ धेरै समयसम्म टिक्छ भन्ने चाहिँ आम लगानीकर्ता तथा विश्लेषकहरूको भनाइमा चाहिँ यस्तो बजार धेरै समयसम्म टिक्छ भन्दैनन् उनीहरूले। मेरो विचार के हो भने पनि मेरो विचार पनि हामीले हाइड्रो पावरमा लगानी गर्दा अहिलेको अवस्थामा धेरै बुझ्नुपर्ने भएको छ, धेरै अध्ययन गरेर लगानी गर्नुपर्ने भएको छ, किनकि धेरै हाइड्रो पावर कम्पनीहरूले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्दैनन्, लाभांश दिँदैनन्। अर्को कुरो हाइड्रो पावर कम्पनीहरूलाई हामीले धितो राखेर सेयर कर्जा पाउन सकिँदैन। त्यसैले हाम्रो अबको हाइड्रो पावरको लगानी मलाई त्यति धेरै उपयोगी र त्यति धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र त्यही पनि मैले हजुरहरूलाई चाहिँ यदि हाइड्रो पावरमा लगानी गर्ने विचार भएको भए, हाइड्रो पावरमा लगानी गर्ने सोच भएको भए केही चार पाँचवटा कम्पनीहरूको सूची लिएर उपस्थित भएको छु। ती कम्पनीहरूमा चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने यी कम्पनीहरूमा पनि मैले हजुरहरूलाई लगानी गर्नुहोस् भन्ने हिसाबले लिएको होइन, केही नराम्रो कुराहरूमा पनि राम्रा पक्षहरू हुन्छन् र हाइड्रो पावर कम्पनीहरूमा पनि केही यस्ता कम्पनीहरू रहेका छन् जसले लगानीकर्ताहरूलाई प्रत्येक आर्थिक वर्षमा चाहिँ बोनस सेयर वितरण गर्ने क्षमता राख्दछन्। ती कम्पनीहरूको मात्रै सूची लिएको हुँ र यी कम्पनीहरूमा मात्रै तपाईँहरूले लगानी गर्नुपर्छ भन्ने छैन। यी कम्पनीहरूमा पनि लगानी गर्दा हजुरहरू सजग हुनुपर्दछ। सकेसम्म हामीले करेक्सन आएको बेलामा सेयर किन्ने हो। त्यसैले मैले हाइड्रो पावर सेक्टरमा पनि राम्रा मानिएका कम्पनीहरूको सूची मात्रै लिएर उपस्थित भएको हुँ। र यदि हजुरहरूले चाहिँ अरू कम्पनीहरूमा लगानी गर्नुभन्दा यी कम्पनीहरूमा लगानी गर्नुभयो भने हजुरहरूले चाहिँ कति नभए नि प्रत्येक आर्थिक वर्षमा चाहिँ 10-15 प्रतिशतसम्म बोनस सेयर चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ, जसले गर्दा यदि इनकेस भोलि केही गरी हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य घट्यो भने पनि त्यो 10-15% भए नि वार्षिक रूपमा रिटर्न आउँछ भन्ने हिसाबले मात्र मैले यो भिडियो गराउनुको एउटा उद्देश्य त्यो हो। मैले यी कम्पनीहरूको प्रमोसन गरेको पनि होइन, मेरो पोर्टफोलियोमा यीमध्ये कुनै पनि कम्पनी छैनन्। मैले एउटा जानकारी पनि गराउन चाहेँ हजुरहरूलाई। र त्यसैले चाहिँ म अब ढिलो नगरिकन कम्पनीहरू कुन कुन हुन् त, ती कम्पनीहरूमा हाम्रो लगानी कुन कम्पनीमा चाहिँ अलिकति कम जोखिमपूर्ण छ है हाइड्रो पावरमा पनि भन्ने हिसाबमा चाहिँ अब हामीले भिडियो सुरु गरौँ। र एक नम्बरमा रहेको छ बुटवल पावर कम्पनी अर्थात् बिपिसिएल। यो बुटवल पावर कम्पनी पनि लगानीकर्ताहरूलाई प्रत्येक वर्ष चाहिँ आर्थिक वर्षमा बोनस सेयर वितरण गर्ने कम्पनी हो यो। यो कम्पनी पनि राम्रो रहेको छ, तर जसरी अरू कम्पनीहरूमा वृद्धि भएको छ यो कम्पनीमा पनि त्यसरी वृद्धि हुन सकेको छैन। यस कम्पनीको इपिएस पनि राम्रो रहेको छ। यस कम्पनीको इपिएस 20.71 रहेको छ। इपिएस पनि राम्रो रहेको छ। पिई रेसियो पनि यसको 25.40 रहेको छ। अरू हाइड्रो पावर कम्पनीहरूको धेरै रहेको छ। कतिपय हाइड्रो पावर कम्पनीहरूको 300-400सम्म पनि वृद्धि भएको छ भने यसको चाहिँ जम्मा 25 रहेको छ। यसले चाहिँ के जनाउँछ भने अरू हाइड्रो पावर कम्पनीहरू बढे पनि यो हाइड्रो पावर कम्पनी अहिलेसम्म राम्रोसँग बढ्न सकेको छैन भन्ने जनाउँछ। र यस कम्पनीको बुक भ्यालु 235.46 रहेको छ। बुक भ्यालु पनि राम्रो रहेको छ र यसको चाहिँ 120 दिनको एभरेज प्राइस भनेको 414 रहेको छ र यो पनि एभरेज 120 दिनको एभरेज पनि राम्रो रहेको छ। त्यसै गरी मैले यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 526 रुपियाँ रहेको छ र भने यस कम्पनीले चाहिँ अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई 10% बोनस सेयर वितरण गरेको थियो र 15% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो, जुन हाइड्रो पावर कम्पनीहरूमा यत्तिको बोनस सेयर दिनेलाई चाहिँ हामीले राम्रो नै मान्नुपर्ने हुन्छ अरू हाइड्रो पावर कम्पनीहरूको तुलनामा। त्यसैले यो पनि एउटा लगानी गर्न योग्य कम्पनी हो। र अब मैले भनिसकेँ, लगानी गर्ने बेला हामीले कम्पनीहरूलाई चाहिँ सकेसम्म घटेको बेलामा लगानी गर्ने हो। कतिपयको बानी के छ भने सर्किट लेभलमा 9-10% बढेकै दिन गएर उहाँहरूले अर्डर राख्नुहुन्छ, किन्न बस्नुहुन्छ। कहिले पनि हामीले त्यस्तो गर्नु हुँदैन, किनकि हामीलाई मौका चाहिँ किन्ने मौका हामीलाई 100 पटक आउँछ, मार्केटमा किन्ने मौका एकपटक मात्रै आउँछ भन्ने होइन। किन्ने मौका 100 पटक 1000 पटक आउँछ, तर बेच्ने मौका चाहिँ हामीलाई एकपटक मात्रै आउँछ। त्यसैले चाहिँ हामीले किन्ने बेलामा त्यति धेरै हतार गर्नु चाहिँ जरुरी छैन। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ Chilime hydro power company limited CHCL। यस कम्पनीको बारेमा मैले हजुरहरूलाई धेरै भनिराख्नु पर्दैन होला। यो एकदमै राम्रो कम्पनी हो। अघिल्लो बुलमा चाहिँ यो धेरै पुगेको थियो यसको प्राइस र जसरी त्यति बेला बढेको थियो त्यसरी अहिले बढ्न सकिरहेको छैन। यसको इपिएस 10.94 रहेको छ अर्निङ पर सेयर। यस कम्पनीको पी रेसियो 68.65 रहेको छ। यस कम्पनीको बुक भ्यालु 158 रुपियाँ चाहिँ 158 रुपियाँ 67 पैसा रहेको छ। त्यसै गरी यसको मार्केट प्राइस मैले भिडियो तयार पार्दासम्म 751 रुपियाँ रहेको छ भने यस कम्पनी पनि एक वर्षमा 117.38% चाहिँ वृद्धि भएको छ। यसको मतलब चाहिँ एक वर्ष अगाडि लगानी गर्ने लगानीकर्ताहरूले अहिले 117.38% रिटर्न पाए भन्ने हो यसको प्राइसमा। र यसको चाहिँ 120 दिनको एभरेज प्राइस 611 रहेको छ। र यो एभरेज प्राइसले पनि के जनाउँछ भने एक वर्षमा कति बढ्यो त भन्ने जनाउँछ। खासै धेरै बढेको चाहिँ होइन यो पनि। र यसले चाहिँ लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्षमा 10% बोनस सेयर र त्यसै गरी चाहिँ 10% नै क्यास डिभिडेन्ड वितरण गरेको थियो। र यो पनि धेरै बढ्न नसकेको र लगानीकर्ताहरूलाई बोनस दिने कम्पनीहरूमा चाहिँ राम्रो कम्पनीको सूचीमा पर्दछ यो कम्पनी पनि। र त्यसै गरी 3 नम्बरमा रहेको छ राधी विद्युत कम्पनी लिमिटेड RADHI। यो राधी भन्ने अहिले एकदमै सबैजनाको मुखमा आएको छ, किनकि यसले लगानीकर्ताहरूलाई 36.5% बोनस सेयर दिँदैछ र त्यसको बुक क्लोज पनि भइसकेको छैन। यसको इपिएस 17.63 रहेको छ, इपिएस पनि राम्रो रहेको छ र पिई रेसियो पनि 60.41 रहेको छ। त्यसै गरी यसको बुक भ्यालु 151.85 रहेको छ, बुक भ्यालु पनि राम्रै रहेको छ। यो एक वर्षमा यो 493.14% वृद्धि भयो। यति धेरै वृद्धि किन भयो भने यसमा चाहिँ अलिकति इन्साइडर ट्रेडिङ भएको हो कि भन्ने आशंका पनि छ धेरै लगानीकर्ताहरूको। 200-300 को हाराहारीमा रहेको थियो र यसले चाहिँ बोनस सेयर वितरणको सूचना निकाल्नु अगाडि 2-4 दिन अगाडि चाहिँ यो 200-300 को रेन्जमा चलिरहेको थियो भने त्यसपछि डाइरेक्ट 400, 500, 600 सम्म आइपुग्यो र त्यसपछि मात्र बोनस सेयर वितरण गर्ने भनेर हल्ला आएको थियो, जसले गर्दा यसको अहिलेको मार्केट प्राइस मैले भिडियो तयार पार्दासम्म 1065 रहेको छ। यो बोनस सेयर 36% बोनस सेयर दिने भनेको हुनाले नै यसको मूल्यमा अत्याधिक वृद्धि भएको हो र अहिले पनि क्रमिक रूपमा वृद्धि हुँदै आइरहेको छ। र यसको एभरेज प्राइस चाहिँ 120 दिनको चाहिँ 476 रहेको छ। मैले अघि नै भनिहालेँ, 200, 300, 400 सम्म चलिरहेको कम्पनी 81,000 क्रस गर्यो। यो बोनस सेयरको कारणले गर्दा यति प्रभाव परेको हो। यसको अहिलेसम्म बुक क्लोज डेट फिक्स भइसकेको छैन र यसको मतलब के हो भने अब आजसम्म, भोलिसम्म अथवा बुक क्लोज डेटसम्म चाहिँ तपाईँहरूले सेयर किन्नुभयो भने यसको बोनस सेयर 36.5% बोनस सेयर चाहिँ हजुरहरूले खान सक्नुहुन्छ भन्ने हो। यदि 100 किता किन्ने मान्छेको चाहिँ यो बोनस सेयर पचाउन चाहनुभयो भने बुक क्लोज पछिसम्म तपाईँहरूले सेयर राख्नुभयो भने चाहिँ यसको 36 5 100 किता किन्नुभयो भने 36 किता चाहिँ हजुरको वृद्धि हुन्छ भन्ने हो यसको खास बोनस सेयरको। र बोनस सेयर चाहिँ समायोजन हुँदा मूल्य समायोजन हुन्छ।
मूल्य घटेर चाहिँ समायोजन हुन्छ, त्यो पनि हजुरहरूले बुझ्न जरुरी छ। भने त्यसै गरी हाम्रो अर्को कम्पनी 4 नम्बरमा अर्को कम्पनी रहेको छ, यसको नाम चाहिँ सानिमा माई हाइड्रो पावर लिमिटेड अर्थात् SHPC। यस कम्पनीको पनि इपिएस राम्रो रहेको छ, 16.15 रहेको छ इपिएस। पिई रेसियो पनि 29.66 रहेको छ। पिई रेसियो पनि कम्पनीलाई बढ्न सकेको छ कि छैन, कम्पनी बढेको छ कि छैन भन्ने जनाउँछ। त्यसै गरी यसको बुक भ्यालु 121.85 रहेको छ भने मैले भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस पनि 479 रहेको छ। भने त्यसै गरी यस कम्पनी चाहिँ एक वर्षमा 141.92% चाहिँ वृद्धि भएको छ र यस कम्पनीले लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्षमा 5% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो भने त्यसै गरी 10% चाहिँ बोनस सेयर वितरण गरेको थियो। हाइड्रो पावर कम्पनीहरूमा यसले पनि राम्रो बोनस सेयर दिएको हो, 10% चाहिँ त्यति धेरै नराम्रो पनि होइन। र त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ हाम्रो अरुण काबेली पावर लिमिटेड अर्थात् AKPL। यस कम्पनीको इपिएस पनि तेस्रो क्वार्टर रिपोर्ट अनुसार राम्रो रहेको छ, 17.09 रहेको छ इपिएस। यसको पी रेसियो 27.09 रहेको छ। यस कम्पनीको बुक भ्यालु 112.98 रहेको छ भने यस कम्पनीको मार्केट प्राइस मैले भिडियो तयार पार्दासम्म 463 रुपियाँ रहेको छ भने यस कम्पनीले लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्षमा 5.71% चाहिँ बोनस सेयर वितरण गरेको थियो भने क्यास डिभिडेन्डको रूपमा 0.29% वितरण गरेको थियो। र यी चाहिँ मैले पाँचवटा कम्पनीहरूको मात्रै सूची लिएको हुँ, किनकि भिडियो पनि अलिकति लामो नै भइसक्यो र अरू दुई चारवटा कम्पनीहरू पनि छन् जसले लगानीकर्ताहरूलाई बोनस सेयर दिने क्यापासिटी रहेको छ र ती कम्पनीहरूको चाहिँ मैले राखेको छैन। अब धेरैजनाले चित्त नबुझाउनु होला, सबैजनाले लगानी गरेको कम्पनी आएन भनेर। र खास गरी मलाई राम्रो लागेका अलिकति लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न सक्ने क्यापासिटी भएका, जसले गर्दा हाम्रो लगानी यदि इनकेस फसिहाल्यो भने पनि त्यति धेरै लस नहोला भन्ने हिसाबले मैले यो भिडियो गराएको हुँ। र लगानी गर्ने बेला जहिले पनि आफ्नो विवेक प्रयोग गर्नुहोला। मैले यो भिडियो गराएकै आधारमा चाहिँ तपाईँहरूले लगानी नगरिदिनु होला भन्छु, किनकि ट्रेडिङ भनेको एकदमै रिस्की छ र हाइड्रो पावरको ट्रेडिङ भनेको झन् रिस्की छ अहिलेको समयमा। त्यसैले चाहिँ सकेसम्म आफ्नो विवेक चाहिँ प्रयोग गर्नुहोला। मैले बारम्बार भनिरहेको छ हजुरहरूलाई, यदि हजुरहरू नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने सेयर बजारमा प्रवेश गरेर र सेयर बजारको बारेमा सिक्न चाहनुहुन्छ भने हजुरहरू पहिला ब्याङ्किङ सेक्टरबाट प्रवेश गर्नुहोला भनेको छु, किनकि ब्याङ्किङ सेक्टर भनेको बेस्ट हो। हामीलाई ब्याङ्किङ सेक्टरबाट सर्ट टर्ममा त्यति धेरै प्रफिट त अहिलेको अवस्थामा हुँदैन र हाम्रो लगानी चाहिँ डुब्ने चान्स भनेको 90% चाहिँ हाम्रो लगानी डुब्दैन भन्छु म ब्याङ्किङ सेक्टरमा अहिलेको अवस्थामा। जब हामीले मार्केटको बारेमा बुझ्दै गइन्छ, सेयर बजारको बारेमा बुझ्दै गइन्छ, यहाँको ट्रेन्डलाई फलो गर्न सकिन्छ, त्यसपछि हामी लगानी बढाउँदै अन्य क्षेत्रमा लगानी गर्न सकिन्छ। त्यसैले हामीले ब्याङ्किङ सेक्टरबाट चाहिँ लगानीको प्रवेश गर्नुहोला भनेको छु। मैले पहिलो भिडियो पनि ब्याङ्किङ सेक्टरको बारेमा गराएको थिएँ र हिजोको भिडियोमा मैले विकास ब्याङ्कहरूको बारेमा केही राम्रा विकास ब्याङ्कहरूको बारेमा जानकारी दिएँ र आजको भिडियोमा म हाइड्रो पावर कम्पनीहरूको बारेमा जानकारी दिएको छु भने अब भोलि अथवा पर्सिको भिडियोमा चाहिँ म तपाईँहरूलाई फाइनेन्स कम्पनीहरूको बारेमा जानकारी दिनेछु। लगानीकर्ताहरूलाई धेरै धेरै बोनस सेयर वितरण गर्ने फाइनेन्स कम्पनीहरूको बारेमा जानकारी पाउनको लागि र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरूको विचार चाहिँ कमेन्ट गरेर बताउनुहोला। तपाईँको मनपर्ने हाइड्रो पावर कम्पनी कुन हो मलाई कमेन्टमा बताउन नभुल्नुहोला। धन्यवाद।